सुन्नुहोस् न, आज तपाईँहरूको एरियामा के अरे आइजिएफको है अजय एडवर्डज्यूको एउटा भ्रमण रहेको थियो र तपाईँहरूले उहाँलाई भेट्ने अनि के के को लागि यहाँ उहाँलाई निमन्त्रणा गरिएको थियो र उहाँले के कस्ता आश्वासन दिनुभयो
नमस्कार है सबैजनालाई। विशेष गरी आज हाम्रो यो बाटो विषय लिएर, किनभने यहाँ बाटोको अवस्था एकदम जीर्ण अवस्थामा छ र अझै त्यो माथि माथि झन् एकदम बिग्रेर गएको कारणले गर्दा चाहिँ हामीले अजय एडवर्ड सरलाई चाहिँ हेल्प मागेको यो बाटो मर्मतीको निम्ति। त्यसको कारणले गर्दा चाहिँ आज सरलाई यहाँ भिजिट गर्नु चाहिँ हामीले ल्याएको।
र उहाँकोबाट के सपोर्ट के पाउनुभयो
उहाँकोबाट यो बाटो कम्प्लिट गर्ने एउटा वचन दिनुभएको छ है। सायद अहिले टुटी डाँडाको जुन बाटो बन्यो उहाँले गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आश्वासन छ।
र के सामानहरू पनि तपाईँलाई दिने कुरा गरिरहेको?
अहिले फिलहाल सिमेन्ट 100 ब्याग पठाइदिने उहाँले वचन दिनुभएको छ है। बिचमा फेरि जति पनि मेटेरियल्स लाग्छ उहाँले पुरा गरिदिने पनि वचन दिनुभएको छ।
र जुन यो बाटोको निम्ति तपाईँहरूले के अब जस्तै अब यहाँको सत्ताधारी होइन अब व्यवस्था छ है, जिटिएसको व्यवस्था के थियो, तपाईँहरूले उहाँलाई अर्जी गर्नु भएन गभर्मेन्टले?
हजुर, जुन सत्ताधारी पार्टी छ यहाँको है, उहाँहरूलाई पनि हामीले मेमोरेन्डम पहिल्यैदेखि नै गरेर आएको, तर अहिलेसम्म पनि यो बाटोको विषयमा उहाँहरूले कुनै पनि पहल नगर्दाखेरि चाहिँ आज हामीले अजय सरलाई नै यो बाटो मर्मती गरिदिने हामीले गाउँले, म मात्र होइन, गाउँले सब सर्वसाधारणले नै यो निधो गरेको।
तपाईँको नाम?
म शेर्पा बुद्धिस्ट एसोसिएसनको सचिव र मेरो नाम पेमा शेर्पा र यहाँ हुनुहुन्छ शेर्पा बुद्धिस्ट एसोसिएसनको सहसचिव दावा छिरिङ शेर्पा।
उहाँले भनेको चाहिँ सत्ताधारी पार्टीलाई पनि हामीले समयमा चाहिँ हामीले चाहिँ यहाँ अनित सरै आउनुहुँदा चाहिँ हामीले चाहिँ कुरा राखेको थियौँ र यो बाटोको होइन, तर हामी चाहिँ मेन बाटोको। तर उहाँले चाहिँ अब त्यति बेलै सिधै भन्नुभयो कि अब यहाँ त हारेको रहेछ, हारेको ठाउँमा त हामी त साह्रै उन्नति गर्नु सक्दिनँ भन्नुभयो। त्यो हुँदाखेरि चाहिँ अब जिटिएले हेर्नुहोस् ठुलो बाटो त बनाउनु सकेको छैन भने यो गाउँ बस्ने सानो बाटो त बनाउनु सक्दैन भन्ने चाहिँ हामीले चाहिँ आश राखेको थिएनौँ र आश राख्दिनँ पनि। र यही भएर चाहिँ आज हामीले चाहिँ अजय सरलाई नै हामीले हाम्रो सभासदको माध्यमबाट यहाँ बोलायौँ र उहाँले सुरु गर्दै गर भनेर चाहिँ आज 100 ब्याग सिमेन्ट दिने चाहिँ वचन दिनुभएको छ र बिचमा सक्यो भने फेरि पनि आउँछु भन्नु चाहिँ भएको छ।
र कुन चाहिँ एरिया पर्छ यो एक्ज्याक्ट?
यो चाहिँ हो तपाईँको लामाटाको वार्ड नम्बर 2 शेर्पा गाउँ भन्छ।
हुन्छ, thank you.
बाटो राम्रो छैन, बाटो राम्रो छैन। ए अब कहाँ चाहिँ बनाउँदैछ? यहाँ माथि भन्नु 1 किलोमिटर कि कति हो? 500 मिटर छ।
तिमीहरूको यो चाहिँ हाल्नुपर्छ
यो चाहिँ 100 डेज नि।
यो चाहिँ हाल्नुपर्छ। यो चाहिँ यो माल मसिनो हाल्यो कि मसिनो
यो त दामी गरेछ त। पैसा चाहिँ पायो 100 डेजको?
गयो नि सर।
पर्छ। किन लोन दिँदैन ब्याङ्कले? ब्याङ्कले लोन निकाल्नुपर्छ नि, लोन माग्नुपर्छ।
डरले खर्किहाल्छ सर। त्यसले गर्दाखेरि कतिजनाले चाहिँ अब त्यो कारणले गर्दाखेरि चाहिँ लिजमा पनि दिनु परिरहेको छ सर। अन्त हामीलाई यो बाटोको चाहिँ एकदमै जरुरत छ सर कि। अब कति हामीले रिक्वेस्ट गऱ्यौँ।
सो गाउँले चाहिँ गर्ने, गाउँले चाहिँ गर्ने हो, श्रमदान चाहिँ गर्ने हो।
हजुर सर, अहिले हामी गरे एकदम सर, हामी श्रमदानको लागि चाहिँ हामी ओके छौँ सर।
ओके।
मेरो पनि होमस्टे छ सर कि। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी लोन लिएर गरेको अब एकदमै हामी एकदम परेसानमा परेको छ सर।
सो यस्तो चाहिँ के जग्गा जग्गा चाहिँ बनाएको छ?
सर यो जग्गा जग्गा यो चाहिँ 100 डेज बनाइदिएको सर।
होइन, सो यहाँ पनि बन्ने छ, त्यहाँ पनि बन्ने छ, त्यहाँ।
हजुर
ल सिमेन्ट चाहिन्छ होइन, गिटी बालु चाहिँ भयो।
हजुर सर, गिटी बल्ल छैन सर।
हामीले के गर्नु सकेकै छैन बलुवा, अहिले विवेकले गरेकै छैन,
बलुवा बलुवा चाहिँ ढाँटेको थियो हो। अन्त सत्ता पनि छैन।
फेरि सत्ता पनि छैन।
कुरा ढाँटेर गर्नु हुँदैन कि। हाम्रोबाट हामी सिमेन्ट चाहिँ गरिदिउँ भन्छ, हामी सिमेन्ट गरिदिन्छु होइन, मिलेरै गर्नुपर्छ। अब के चाहिँ गर्नु त्यही हिसाबले। यहाँ फेरि त्यस्तो बोलाउँछ एकैछिनमा, त्यो दिन चाहिँ ठुलो ढलाई हालिदिउँ न।
सो कति छ यस्तो? यो चाहिँ कति?
ल हामी पनि चारैपट्टिबाट केटाहरू बोलाउँछ, 40-50 जना त हाम्रो पार्टी केटाहरू आइहाल्छ।
त्यही त मैले के भनेको भन्दाखेरि नआयो भिडियो।
त्यति बेला चाहिँ ठुलो ढलाई हालिदिउँ न एकैचोटि, ड्याम्मै भइहाल्छ। तपाईँ।
मैले के भनेको हो कि अर्को एरिया हो यो।
अनि
तपाईँहरूले जितायो होइन, तपाईँहरूले उयो गर्यो, सत्तामा भएन हामी।
हजुर सर, हजुर हजुर सर।
म ढाँटेको होइन, होइन, 1 रुपियाँ दिएको छैन जिटिएबाट। आफ्नो क्षेत्र हेर्नु, 1 रुपियाँ दिएको छैन। म यो सत्य भनेको है, मैले 1 लिटर तेल दिएको छैन आफ्नो समष्टि हेर्नु।
कुरा बुझ्नु भने 1 लिटर तेल 1 रुपियाँ दिएको छैन। अनि कसरी चाहिँ गर्दैछ हामीले? हामी 8-9 वटा जग्गाबाट जित्यो होइन। सनिकले अहिले त्यो बाटो श्रमदानसित बनायो, अर्को 3टा बनाउँदैछ, अर्को 5वटा। यति साह्रो पर्छ हामीलाई होइन। गिट्टी बालु चाहिँ गरे, अलिकति छाना अलिक त्यसरी हामीले चलाउनु, सत्तामा छैन। अनि सत्तामा हुने मान्छेहरूले पनि अब यस्तो खाले मन कि अब यहाँ हामी हारेको छौँ, त्यहाँ हामी कामै गर्दैनौँ। हाम्रो सोच विचार त होइन नि। यहाँ यो तपाईँहरू जतिजना छ, जुनै पार्टीको होस् न, जुनै जातको होस्, जुनै धर्मको होस्, हामीलाई मतलबै छैन। जहाँ दुःख छ काम हुनुपर्छ होइन। माथि यति राम्रो उदाहरण दिएको छ, तपाईँहरूले पनि त्यही उदाहरण आज 15,000 उब्रेर तपाईँहरूले, सो तपाईँहरूलाई म सघाउँछु। अनि तपाईँहरूको गाउँको मान्छेहरूले त्यहाँ 100जनाले सघायो, सो तपाईँहरूको पनि त यहाँ छ होला, को दुबईमा गएको छ होला कि बम्बेमा छ होला कि सिलगढीमा काम गर्दैछ होला। आफ्नो टिका लाउँदाखेरि घर राम्ररी जानु सक्ने होइन। गरेर भैलो खेल्नु आउनु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।